गाइज, यो पालिको वर्ल्ड कपमा इङ्ल्यान्डले नेपालको के हाल गर्छ होला गाइज, त्यो सोचेर नै मेरो आङ झिरिङ्ग हुन्छ गाइज। आज जुन तरिकाले श्रीलङ्का ए टिमले नेपालको सिनियर टिमलाई रामधुलाई गरेको छ गाइज, तपाईँले सोच्नुहोस् अलिकति कि इङ्ल्यान्डले के हाल गर्ला। तपाईँहरूलाई याद छ कि छैन गाइज, लास्ट वर्ल्ड कपमा ओमान र इङ्ल्यान्डको म्याच भएको थियो। अब ओमान भनेको हाम्रो सरी टिम नै हो होइन, एउटै लेभलमा आउँछ एसोसिएट नेसन। एन्ड ओमानले त नेपाललाई पनि कतिचोटि हराइसकेको छ। सो त्यो म्याचमा ओमानले 13 ओभरमा 47 रन बनाएको थियो एन्ड त्यसको जवाबमा इङ्ल्यान्डले 3 ओभरमा नै 50 रन बनाइदिएको थियो गाइज। सोच्नुहोस्, त्यो धुवाधार, त्यो धमाकेदार खेलेको थियो इङ्ल्यान्ड। अब सोच्नुहोस् कि हाम्रो नेपालको टिम गाइज, केही दिन पहिला हामी कुरा गर्ने भनेपछि यो सायद विश्वास हुन्थेन होला, त्यस्तो लाग्थ्यो होला सायद कि होइन यार, नेपालले टफ दिन्छ, एउटा चान्स दिन्छ होइन। तर आजको टाइममा जुन तरिकाको हाम्रो नेपाली ब्याटिङको गति छ होइन, त्यो स्थिति छ गाइज, त्यो देखेर त लाग्दैन। यस्तो नहोस् कि इङ्ल्यान्डले नेपालको विरुद्धमा सबभन्दा धेरै रन, हाइएस्ट T20 run हानेको एउटा रेकर्ड नै बनोस्।